पछिल्लो 24 घण्टामा नेपालमा 608 जनामा कोरोना संक्रमण पुष्टि, थप 8 जनाको निधन। बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। केपि ओली गोमन साप जस्तै हुनुहुँदो रहेछ भन्दै झलनाथ खनालको भनाई। हामी यहाँ छौं भन्दै माइतीघरमा प्रचण्ड र माधब नेपाल पक्षको कडा प्रदर्शन। आजबाट नेपाली चलचित्र हलहरू खोलियो, यसबारे पुरै जानकारी। प्रधानमन्त्रीले गरे मन्त्री परिषद विस्तार, 8 मन्त्री र 1 राज्यमन्त्री थपिए। चीनले नेपालसँगको व्यापारमा दोहोरो चरित्र देखायो भन्दै नेपाल चेम्बर अफ कमर्सको आपत्ति। संसद विघटन सम्बन्धी रिटमा पुस 22 गतेदेखि निरन्तर सुनवाई हुने। संवैधानिक इजलासमा वरिष्ठ न्यायाधीश किन परेनन् त, यसबारे पुरै जानकारी। अब छिट्टै बालुवाटारमा हाम्रो प्रधानमन्त्री हुनेछ भन्दै योगेश भट्टराईको भनाई। प्राधिकरणले भन्यो पुनर्निर्माणमा पाकिस्तान र भारत भन्दा नेपाल अगाडि। सर्वोच्चले सरकारसँग माग्यो संसद विघटन गर्नुको कारण, यसबारे महत्वपूर्ण सूचना। भारतबाट कोभिड-19 विरुद्धको खोप ल्याउन कूटनीतिक पहल, कोरोना खोपबारे ठूलो खबर। संसद पुनर्स्थापना हुँदैन, हामीलाई हार्ने छुट छैन भन्दै केपी ओलीको भनाई। पुस 14 गतेदेखि सवारी लाइसेन्सको अनलाइन आवेदन खुल्ने। खाने तेलको मनपरी मूल्य वृद्धि गरिँदै कति पुग्यो त 1 लिटरको तेलको मूल्य, यसबारे पुरै जानकारी। अबदेखि तरकारी बजारमा पनि क्यूआर कोडबाट रकम भुक्तानी गर्न मिल्ने। बागमती प्रदेशका 3 मन्त्रीद्वारा राजीनामा, मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, तपाईहरूमाझ आजको मुख्य समाचारहरू सुरु गर्नुभन्दा पहिला एउटा सानो रिक्वेस्ट गर्न चाहे। तपाईहरूले तपाईँको आफ्नो युट्युब च्यानल स्मार्ट खबरलाई धेरै माया दिनुभएको छ। यसै क्रममा तपाईहरूमाझ एउटा नयाँ युट्युब च्यानल लिएर आएका छौँ। हाम्रो यस अर्को च्यानलमा पनि तपाईहरूमाझ 24 घण्टा ताजा खबरहरू दिने प्रयास गर्नेछौँ। स्मार्ट खबर च्यानलसँग जोडिएका सबै दर्शक र स्मार्ट खबरका फ्यामिली सबैले हाम्रो अर्को नयाँ युट्युब च्यानल इनसाइट खबरलाई सब्सक्राइब गर्न आग्रह गर्दछु। तपाईहरूलाई त्यो च्यानलको लिंक यस भिडियोको डिस्क्रिप्सनमा दिइएको छ। हाम्रो अर्को च्यानललाई सब्सक्राइब गर्नका लागि तपाईहरूले यो भिडियोको डिस्क्रिप्सनमा जानुहोला। त्यसपछि त्यहाँ भएको सबैभन्दा पहिलो लिंकलाई क्लिक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। कोरोना भाइरस कोभिड-19 संक्रमण पत्ता लगाउन गरिने परीक्षण नेपालमा दिनदिनै घट्दै गइरहेको छ। पछिल्लो 24 घण्टामा जम्मा 4144 जनामा PCR परीक्षण गरिएकोमा 608 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 371 जना पुरुष र 237 महिला गरी 608 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म संक्रमितको संख्या 2,57,200 पुगेको छ भने पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 892 रहेको छ। हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,48,292 पुगेको छ भने हाल सक्रिय संक्रमितको संख्या 7,092 रहेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण थप 8 जनाको मृत्यु भएको छ भने यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1816 रहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तिहार लगत्तै बजारमा खाने तेलको मूल्य बढेको छ। बजारमा भटमास र सूर्यमुखीको विभिन्न ब्रान्डका तेलको मूल्य मनपरी ढंगले बढ्दा पनि अनुगमनकारी निकायले चासो दिएको छैन। खुद्रा विक्रेताहरूका अनुसार पछिल्लो 1.5 महिनामा भटमास र सूर्यमुखी तेलको भाउ प्रति लिटर 40 देखि 50 रुपियाँले वृद्धि भएको हो। तिहारसम्म 130 देखि 140 रुपियाँ प्रति लिटरमा कारोबार भएको सोयाबिनको तेल 190 देखि 95 रुपियाँ पुगेको छ। यस्तै 160 रुपियाँमा कारोबार भएको सनफ्लावर तेलको भाउ भने 200 रुपियाँ भन्दा माथि पुर्याएको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। होलसेलमै मूल्य बढ्दा उपभोक्ता मूल्य भने पसले पछि फरक रहेको उपभोक्ताहरू बताउँछन्। 1.5 महिनामा तेलको भाउ लिटरमा 50 रुपियाँसम्मले बढेको खुद्रा व्यापार संघका महासचिव अमलकाजी तुलाधरले बताएका छन्। दर्शकवृन्द, तपाईहरू बस्ने ठाउँतिर तेलको मूल्य कति रहेको छ त? हामीलाई यस भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला र यो तेलको मूल्य वृद्धिमा सरकारले पक्कै पनि केही निर्णय लिनुपर्छ। दैनिकी गुजारा चलाउन कठिन हुने मानिसहरूका लागि समस्या झन बढ्दै गइरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले 9 जना थपेर मन्त्री परिषद विस्तार र केही मन्त्रीको जिम्मेवारी हेरफेर गरेका छन्। शुक्रबार मन्त्री परिषदमा 8 जना मन्त्री र 1 जना राज्यमन्त्री थप भएका छन्। शुक्रबार टोपबहादुर रायमाझी, मणि थापा, प्रभु शाह, प्रेमबहादुर आले, गणेश ठगुन्ना, गौरीशंकर चौधरी, दावा लामा र चेवाकुमारी महतोले मन्त्री पदको शपथ लिएका छन् भने विमला विश्वकर्माले राज्यमन्त्रीको शपथ लिएकी छिन्। दर्शकवृन्द, कुन मन्त्री कुन पदमा रहेका छन् त? आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, शुक्रबार विस्तार भएको मन्त्री परिषदमा टोपबहादुर रायमाझी ऊर्जा, जलस्रोत तथा सिंचाईमा रहेका छन् भने प्रभु शाह शहरी विकास, मणि थापा खानेपानी तथा सरसफाई, गौरीशंकर चौधरी श्रम रोजगार तथा सामाजिक सुरक्षा, गणेश ठगुन्ना संघीय मामिला तथा सामान्य प्रशासन, प्रेमबहादुर वन तथा वातावरण, जुली कुमारी महतो महिला तथा बालबालिका ज्येष्ठ नागरिक, दावा लामा युवा तथा खेलकुद मन्त्री बनेका छन्। त्यसैगरी विमला विश्वकर्मा उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री बनेकी छिन्। दर्शकवृन्द, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेका छन् भने हामीले बताएका यी 8 मन्त्री र 1 राज्यमन्त्री थपिएका हुन्। आउनुहोस् अब अर्को तर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले संसद विघटन गर्नुको कारणबारे सरकारसँग लिखित जवाफ मागेको छ। शुक्रबार संवैधानिक इजलासमा सुनवाईपछि प्रधान न्यायाधीश चलेन्द्र शमशेर जबरासहित 5 न्यायाधीशको पूर्ण इजलासले विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग गर्ने आदेश दिएको हो। त्यसैगरी मन्त्री परिषदले संसद विघटनका लागि गरेको सिफारिस र राष्ट्रपतिले गरेको स्वीकृतिको सकल प्रति मगाउन पनि आदेश दिएको छ। सर्वोच्चले संसदबाट पनि सबै दलको प्रतिनिधित्वको कपी माग गर्न पनि आदेश दिएको छ। सर्वोच्चले यस रिटमाथि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनसँग एमिकस क्युरी पनि माग गरेको छ। शुक्रबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वप्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसीको इजलासमा 14वटा रिटमाथि सुनवाई भएको थियो। दर्शकवृन्द, विशेष गरी सर्वोच्चले सरकारसँग संसद विघटन गर्नुको कारण मागेको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराईले अब छिट्टै आफूहरूको समूहबाट प्रधानमन्त्री चयन हुने बताएका छन्। प्रचण्ड र माधव नेपाल समूहका नेताहरूको अगुवाईमा माइतीघरदेखि निर्वाचन आयोगसम्म भएको प्रदर्शनका क्रममा सम्बोधन गर्दै नेता भट्टराईले अब भने छिट्टै बालुवाटारमा प्रधानमन्त्री हाम्रो हुँदैछ भन्दै उनले बताएका छन्। आफूहरू सडकमा आइसकेको भन्दै उनले संसद पुनर्स्थापना घोषणा नहुँदासम्म र बालुवाटारमा हामीले चुनेको प्रधानमन्त्री नबस्दासम्म सडक छाड्ने छैनौँ भन्दै उनले भनेका छन्। त्यसैगरी नेता भट्टराईले प्रतिनिधि सभा विघटनको विषयमा निर्णय लिँदा संविधान र कानूनको साथसाथै जनमतको ख्याल गर्न सर्वोच्च अदालतलाई आग्रह समेत गरेका छन्। उनले हँसिया र हतौडाको झण्डा यो सूर्य चिन्हको झण्डा आफूहरूको रहेको भन्दै यसलाई तलमाथि नगर्न समेत आग्रह गरेका छन्। दर्शकवृन्द, विशेष गरी अब छिट्टै बालुवाटारमा हाम्रो प्रधानमन्त्री हुनेछ भन्दै नेकपाका नेता योगेश भट्टराईले भनेका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले अब एक दुईवटा चुनाव लडेर राम्रा कामहरू गरेर देखाउनु पर्ने बताएका छन्। जति नै हुइया मचाए पनि अब प्रतिनिधि सभा पुनर्स्थापना नहुने बताउँदै उनले आफूहरूलाई हार्ने छुट र इजाजत नभएको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा पुस 7 गतेदेखि सुरु भएको नेकपा ओली पक्षको केन्द्रीय कमिटी बैठकमा बिहिबार समापन मन्तव्य व्यक्त गर्दै प्रधानमन्त्री ओलीले भने, देश चुनावतर्फ गयो, अब हामी चुनावको तयारीमा तीव्र ढंगले लाग्नेछौँ। कतिपय विद्वान कमरेड, अधिवक्ता, कानूनका ज्ञाताहरूले संसद पुनर्स्थापना हुन्छ कि भनेर हुइया मचाइरहेका छन्। त्यसको खण्डन संसद पुनर्स्थापना हुँदैन। विकसित पछिल्लो राजनीतिक घटनाक्रमको संश्लेषण गर्दै प्रधानमन्त्री ओलीले आफ्नो समूहका केन्द्रीय सदस्यहरूसँग भनेका छन्, हामीलाई असफल हुने सुविधा छैन, असफल हुन हामीलाई इजाजत छैन, असफल हुन हामीलाई छुट छैन, हाम्रो एकमात्र विकल्प सफल हुनेछ। सफल भइएन भने भन्ने कुरा छोडिदिनुस् भनेर उनले भनेका छन्। हामी सफल हुन्छौँ, हामी सफल बनौँ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई हटाए भन्नु चेस खेल्दा हात्ती खाए भने जस्तै हो भनेर प्रचण्ड र माधव नेपाल पक्षलाई कडा जवाब पनि दिएका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, बागमती प्रदेशको 3 जना मन्त्रीले राजीनामा दिएका छन्। शुक्रबार आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकटेल, सामाजिक विकास मन्त्री युवराज दुलाल तथा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपालले राजीनामा दिएको कानून मन्त्री जमकटेलले जानकारी दिएका छन्। त्यसैगरी दर्शकवृन्द, बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेकपा प्रचण्ड र माधव समूहका 45 सांसदले प्रदेशसभामा अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। शालिग्राम जमरकटेल प्रस्तावक र अरुण नेपाल समर्थक रहेको अविश्वासको प्रस्तावमा पौडेललाई पदमुक्त गरेर अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाउन प्रस्ताव गरेका छन्। त्यसअघि सरकारमा रहेका 3 मन्त्रीले राजीनामा दिएका थिए भने आन्तरिक मामिला मन्त्री शालिग्राम जमरकटेल, उद्योग मन्त्री अरुण नेपाल र सामाजिक विकास मन्त्री युवराज दुलालले राजीनामा दिएका हुन्। दर्शकवृन्द, खास भन्ने हो भने सुरुदेखि नै ओली निकट डोरमणि पौडेलको मुख्यमन्त्री पद धरापमा रहेको थियो। यानि कि दर्शकवृन्द, बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर कोरोना खोप सम्बन्धी रहेको छ। सरकारले भारतमा निर्माण भइरहेको कोभिड-19 विरुद्धको खोप सकेसम्म छिटो ल्याउन कूटनीतिक पहल अगाडि बढाएको छ। भारतमा अहिले अन्तिम चरणमा रहेका खोपले त्यहाँ आपतकालीन प्रयोगका लागि अनुमति पाउन साथ नेपालमा पनि ल्याउने सरकारी योजना रहेको छ। यसका लागि नयाँ दिल्ली स्थित नेपाली दूतावासले पहल गरिरहेको राजदूत नीलाम्बर आचार्यले जानकारी दिएका छन्। अन्य मुलुकहरूबाट पनि सरकारले खोप ल्याउने तयारी गरे पनि अहिलेलाई भारतमा निर्माण हुने खोपलाई नै उच्च प्राथमिकता दिएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र वृद्ध वृद्धाहरूलाई पुग्ने गरी खोप ल्याउने सरकारी योजना रहेको छ। नेपालबाट एकदमै नजिक भयो त्यहाँ निर्माण हुने खोप तापक्रम पनि मिल्ने र खरिद प्रक्रिया पनि सहज भएकाले सरकारले भारतमा निर्माण भएका खोपलाई प्राथमिकता दिन थालेको हो। त्यसैगरी मूल्यको हिसाबले पनि भारतका निर्वाचन भएका खोप अन्य मुलुकको तुलनामा सस्तो पर्ने पनि अधिकारीहरूको भनाइरहेको छ भने भारतमा दुई कम्पनी सेरम र बायोएनटेकले खोप उत्पादन गरिरहेका छन्। सेरमले 2 हप्ता अगाडि आपतकालीन प्रयोगका लागि भारतीय सरकारसँग अनुमति मागेको छ, तर भारत सरकारले अहिलेसम्म कुनै पनि निर्णय भने गरेको छैन। दर्शकवृन्द, विशेष गरी भारतबाट कोभिड-19 विरुद्धको खोप ल्याउन सरकारले कूटनीतिक पहल र तयारी थालिरहेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बन्द रहेको सरकारी चालक अनुमति पत्र लाइसेन्सको अनलाइन आवेदन पुस 14 गतेदेखि खुल्ने भएको छ। चैत 11 देखि बन्द रहेको सरकारी लाइसेन्स वितरणका लागि आवेदन, लिखित परीक्षा र ट्रायल 9 महिनापछि खुला गर्न दिने निर्णय भएको हो। यातायात व्यवस्था विभागका प्रवक्ता लेखनाथ भूषालका अनुसार कोरोना भाइरस कोभिड-19 विरुद्ध स्वास्थ्य मन्त्रालयले तयार पारेको प्रोटोकल पालना गरी नयाँ लाइसेन्सको परीक्षा र वर्ग थपको प्रक्रिया खुला गर्न लागेको हो। अब प्रदेश सरकारहरूले आफ्ना यातायात कार्यालय मार्फत नयाँ लाइसेन्स वितरण गर्न पाउनेछन् भने अहिले नयाँ लाइसेन्स लिने वा वर्ग थप गर्ने चाहनेहरूको संख्या भने उल्लेख्य रहेको छ। सबै प्रदेशबाट लाइसेन्सको परीक्षा खुलाउने निर्णय गरेको जानकारी आएपछि विभागले लाइसेन्सको आवेदनका लागि प्रणाली खुला गर्न लागेको हो। दर्शकवृन्द, विशेष गरी पुस 14 गतेदेखि सवारी लाइसेन्सको अनलाइन आवेदन खुल्ने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड र माधव नेपाल समूहले काठमाडौँको माइती घरबाट आन्दोलन सुरु गरेको छ। हामी यहाँ छौं लेखेको प्लेकार्ड सहित अध्यक्ष प्रचण्ड र माधव नेपाल र नेता झलनाथ खनाल लगायतका नेता कार्यकर्ताहरू प्रदर्शनमा सहभागी भएका छन्। उनीहरूले संसद विघटन असंवैधानिक भएको भन्दै चर्का नाराबाजी पनि गरेका छन् भने नेकपाको प्रदर्शनलाई मध्यनजर गर्दै बानेश्वर माइती घर सडक खण्ड खाली गराइएको छ। माइती घर मण्डलामा जम्मा भएर संयुक्त पत्रसहित निर्वाचन आयोगमा जाने र 2 बजे पत्रकार सम्मेलन गर्ने नेकपाको योजना रहेको थियो। निवर्तमान मन्त्री घनश्याम भूषालले आधिकारिक नेकपा आफूहरू रहेको भन्दै निर्वाचन आयोगमा जाने र संसद विघटन असंवैधानिक भएको भन्दै सर्वोच्च अदालत पनि जाने बताएका छन्। आफूहरू आधिकारिक भएको दाबीसहित प्रचण्ड र माधव नेपाल समूहले बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर यसअघि नै निर्वाचन आयोगमा बुझाइसकेको छ। साथै संसद विघटन विरुद्ध परेका रिटहरूको आज संवैधानिक इजलासमा सुनवाई समेत हुने भएको छ। बिहिबार बसेको केन्द्रीय कमिटिको बैठकले आजबाट दैनिक रूपमा कुनै न कुनै प्रकारको विरोध गर्ने र 14 गते देशभर विरोध प्रदर्शन गर्ने निर्णय गरेको थियो। विरोध प्रदर्शनका लागि नेकपाले प्रवक्ता नारायण काजी श्रेष्ठको नेतृत्वमा समिति गठन गरेको छ। बिहिबार केन्द्रीय समिति बैठकको समापनको बेलामा प्रचण्ड र माधव नेपाल समूहका अध्यक्ष तथा संसदीय दलका नेता प्रचण्डले प्रतिगामी षड्यन्त्र सुरु भएको भन्दै जीवन मरणको संघर्ष गर्नुपर्ने बेला आएको पनि बताएका थिए। दर्शकवृन्द, विशेष गरी माइती घरमा नेकपाका संसदको कडा प्रदर्शन गरिएको छ भने यसमा प्रचण्ड र माधव नेपाल पनि सहमति भएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल राष्ट्र बैंकले देशभरिका तरकारी बजारमा क्यूआर कोड मार्फत रकम भुक्तानी गर्ने अभियानको सुरुवात गरेको छ। डिजिटल वित्तीय प्रणालीको विकास तथा प्रवर्धन गर्न राष्ट्र बैंकले देशभरिका तरकारी बजारमा क्यूआर कोडको प्रयोग गर्न अभियान सुरु गरेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। शुक्रबार काठमाडौँको नक्साल तरकारी बजारमा रहेका पसलहरूमा क्यूआर कोडबाट भुक्तानीको सुरुवात गर्न आयोजित कार्यक्रममा बोल्दै गभर्नर अधिकारीले देशैभरका तरकारी बजारमा क्यूआर कोडको प्रयोगलाई प्रोत्साहन गरिने बताएका हुन्। नगदको चलन चल्तीबाट कोभिड-19 संक्रमण जोखिमको डर भएकाले क्यूआर कोडबाट भुक्तानी गर्ने अभियान सञ्चालन गरिएको पनि उनले बताएका छन् भने कोभिड-19 संक्रमणको जोखिम बढेसँगै अहिले क्यूआर कोडको प्रयोगकर्ताहरू मासिक रूपमा 20% बढेको गभर्नर अधिकारीले बताएका छन्। कार्यक्रममा नेपाल बैंकर संघका अध्यक्ष समेत रहेका सानिमा बैंकका प्रमुख कार्यकारी अधिकृत भुवन दाहालले क्यूआर कोडबाट भुक्तानी गरी डिजिटल कारोबारलाई प्रोत्साहन गर्दा बैंकहरूको खर्च घट्ने बताएका छन्। ब्रिक बैंकिङको लागत क्लिक बैंकिङको भन्दा धेरै महँगो नै भएकाले बैंकहरूले क्यूआर कोडबाट भुक्तानी बढाउन प्रोत्साहन गर्नुपर्ने दाहालले बताएका छन् भने त्यसका लागि बैंकहरूले डिजिटल पूर्वाधार र सुरक्षामा पनि अझ बढी बल लगानी गर्नुपर्ने सीईओ दाहालले बताएका छन्। यानि कि दर्शकवृन्द, अबदेखि तरकारी बजारमा पनि क्यूआर कोडबाट रकम भुक्तानी गर्न सकिनेछ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रचण्ड र माधव नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली इबी साँधे व्यक्ति भएको बताएका छन्। उनले पूर्व सहकर्मी एवं अध्यक्ष ओलीलाई गोमन सापसँग समेत तुलना गरेका छन्। पार्टीको केन्द्रीय कमिटिको बैठकका निर्णयहरू सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा खनालले महाधिवेशनमा आफूले हराएपछि बदला लिन खोजेको बताएका छन् भने उनले अघि भने अनुसार उहाँ गोमन साप जस्तै हुनुहुँदो रहेछ। गोमन सापलाई कसैले हिर्कायो र भाग्यो भने उसले हिर्काउने मान्छेको तस्बिर दिमागमा राख्ने र मौका पाउँदा ठुङ्ग्रे गरेको खनालले सुनाएका छन्। उनले नेकपाको आधिकारिक आफूहरू भएको भन्दै उनले केपी शर्मा ओली समूहले बालुवाटारमा गरेको बेलामा रुखको बोक्रा मात्र भएको बताएका छन्। पार्टी फुटाउन संसदीय दल र केन्द्रीय कमिटिमा 40% बहुमत चाहिने भन्दै उनले भनेका छन् भने अहिले संसद भङ्ग गरेको अवस्थामा केन्द्रीय कमिटिमा 40% चाहिन्छ। त्यसैले नेकपा फुटेको छैन, चुइटाउन खोजेको हो। रुखका बोक्रा निस्कन सक्छन्, बोक्रा निस्किँदा रुख नै बढ्यो भन्न मिल्छ र भनेर उनले भनेका छन्। बालुवाटारमा भेला भएको बोक्रा मात्र हो, नेकपा जस्ताको तस्तै छ। दर्शकवृन्द, विशेष गरी केपी ओली गोमन साप जस्तै हुनुहुँदो रहेछ भन्दै झलनाथ खनालले भनेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना महामारीका कारण 9 महिनादेखि बन्द रहेका हलहरू आजबाट खुलेका छन्। हल व्यवसायीहरूको छाता संगठन चलचित्र संघले खोल्ने घोषणा गरेसँगै आजबाट देशभरका अधिकांश हलहरू भने खुलेका छन्। हलमा आजबाट 2 नेपाली र 2 अंग्रेजी चलचित्र रिलिज भएका छन्। तर हल खुलेसँगै चलचित्रकर्मीहरू जिल्ला प्रशासन कार्यालय पनि पुगेका छन्। हल खुलाउने निर्णय गरेपछि सीडीओ कार्यालयले छलफलका लागि डाकेको हो। चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधानले दिएको जानकारी अनुसार हामीले हल खोल्ने निर्णय गरे अनुसार आजबाट देशभरका हल सञ्चालनमा आएका छन्। जिल्ला प्रशासन कार्यालयबाट बैठकका लागि बोलाइएपछि हामी हौं भनेर उनले बताएका छन्। छलफलमा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल, हल व्यवसायी, निर्माता, निर्देशकहरू सहभागी भएका थिए। सरकारले हल खोल्ने अनुमति नदिए पनि एकतर्फी रूपमा हल खोल्ने निर्णय गरेका चलचित्रकर्मीहरूलाई जिल्ला प्रशासन कार्यालयले कुराकानीका लागि बोलाएको हो। यानि कि दर्शकवृन्द, आजबाट नेपाली चलचित्र हलहरू पूर्ण रूपमा खुलेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नेपालमा भूकम्पपछिको पुनर्निर्माणको गति भारत र पाकिस्तानको भन्दा राम्रो रहेको बताएको छ। प्राधिकरण स्थापनाको 5 वर्ष पूरा भएको अवसरमा प्रगति विवरण सार्वजनिक गर्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले नेपालले 5 वर्षमा पुनर्निर्माणको क्षेत्रमा गौरव गर्न लायक उपलब्धि हासिल गरेको बताएका छन्। नेपालको पुनर्निर्माणको गति विगतमा भारत र पाकिस्तान भएको पुनर्निर्माण भन्दा निकै तीव्र गति भइरहेको उल्लेख समेत गरेका छन् भने पाकिस्तानमा सन् 2005 मा आएको भूकम्पपछिको क्षति पुनर्निर्माणको काम अहिले पनि जारी रहेको भन्दै त्यसको तुलनामा नेपालको प्रगति लोभलाग्दो रहेको उनको दावी छ। 2072 वैशाख 12 को भूकम्पपछि सरकारले भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माणलाई सहज बनाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको थियो। दर्शकवृन्द, विशेष गरी प्राधिकरणले भन्यो पुनर्निर्माणमा पाकिस्तान र भारत भन्दा नेपाल अगाडि रहेको छ भनेर बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोनाको बहानामा चीनले नेपालसँगको व्यापारमा दोहोरो चरित्र देखाएको भन्दै नेपाल चेम्बर अफ कमर्सले आपत्ति जनाएको छ। नाका खुलिएको भए पनि बन्द रहे सरह नै भएकाले व्यवसायीले दुःख पाउनु परेको चेम्बरको गुनासो रहेको छ। चीनतर्फको नाका प्रभावकारी नहुँदा नेपाली व्यवसायीले निकै दुःख पाएको भन्दै चेम्बरले व्यापार सहजीकरण गर्न चीनलाई आग्रह गरेको छ। यानि कि दर्शकवृन्द, चीनले नेपालसँगको व्यापारमा दोहोरो चरित्र देखायो भन्दै नेपाल चेम्बर अफ कमर्सले भनेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटन सम्बन्धी रिटमा सर्वोच्च अदालतमा अब पुस 22 गते सुनवाई हुने भएको छ। शुक्रबार संवैधानिक इजलासले सरकारसँग संसद विघटन गर्नुको लिखित जवाफ माग्दै अर्को पेशी पुस 22 गतेका लागि तोकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीश हरेकृष्ण कार्की, विश्वप्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा र तेजबहादुर केसीमा रहेको इजलासले पुस 22 गतेदेखि भने निरन्तर सुनवाईमा राख्न आदेश दिएको छ। सर्वोच्चले सरकारसँग पुस 19 गतेसम्म लिखित जवाफ मागेको छ भने अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी सिफारिस र निर्णयको सक्कलै प्रति राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट झिकाउन पनि आदेश दिएको छ। त्यसैगरी संघीय संसदबाट प्रतिनिधि सभामा अविश्वासको प्रस्ताव सम्बन्धी निवेदन दर्ता भएको मिति र समय खुल्ने गरी सकल रजिस्ट्रार समेत रहेका कागजात पनि सर्वोच्चले मागेको छ। यस विषयमा सर्वोच्चले नेपाल र एसोसिएसनबाट 3 जना र सर्वोच्च अदालत बार एसोसिएसनबाट 2 जना वरिष्ठ अधिवक्ता र अधिवक्ता मध्येबाट अदालतको सहयोगी एमिकस क्युरी पनि माग गरेको छ। यानि कि दर्शकवृन्द, संसद विघटन सम्बन्धी रिटमा पुस 22 गतेदेखि निरन्तर सुनवाई हुने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सबै